प्रहरीले रविको मोबाइल फरेन्सिक जाँचका लागि पठायो। सहकारी ठगीमा रवि पत्नी निकितालाई पनि तान्ने तयारी, प्रहरीमा मुद्दा दर्ता। माइती घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन र नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रदर्शन सामु सहकारी बचतकर्ताको पनि आन्दोलन। प्रचण्डलाई ओलीको जवाफ, माटो मुनि खिया लागेका हतियार अब पड्किँदैन, भरममा परेर झुटो प्रचार नगर्नु। सत्ता टिकाउन राष्ट्रियताका विषयमा सौदाबाजी गर्दिन, सिंहदरबार र बालुवाटार कब्जा गर्छौं भने छाडातन्त्र सहे छैन, प्रधानमन्त्री ओलीको उद्घोष। विरोध सभापछि माओवादी नेता कार्यकर्ता उत्साहित, माओवादीको नेतृत्वमा समाजवादी क्रान्ति अगाडि बढ्ने दावी। कुलमानलाई मन्त्रालयमा तान्ने सरकारको तयारी, ऊर्जा मन्त्री खड्काले थाले तयारी। उडान अनुमति सकिएको जहाज आएपछि काठमाडौँमाथि होल्ड, 35 मिनट घुमेपछि अवतरण। विमलेन्द्र निधिले किन दिए सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी, यसको पुरै जानकारी। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्री पौडेलको निर्णय। तिहार नजिकँदै गर्दा बजारमा भाइ मसलाको व्यापार बढ्दै, सीडीओ र एसपीको सम्बन्ध राम्रो नहुँदा मनसुन प्रतिकार्यबारे छलफल नै नभएको छानबिन निष्कर्ष। विपद व्यवस्थापन गर्न आर्थिक अभाव, मुख्यमन्त्री कार्कीको भनाई। तराई मधेस समृद्धि कार्यक्रमका लागि दरबन्द स्वीकृत, 3वटा कार्यालय खारेज। सरकारले 1 करोड बजेट जुटाउन सकेन। बीपी राजमार्ग पुनर्निर्माणबारे अध्ययन अन्यलमा। सहकारी प्राधिकरणलाई स्वतन्त्र बनाउन नहुने पक्षमा सरकार। शेख घलेकी श्रीमतीको लाखौंको ब्रासेट कानून व्यवसायको खल्तीमा भेटियो। लाखौं पनि उक्त ब्रासेटका कारण जिल्ला अदालत तनावग्रस्त। बस्तीमा हात्ती छिरेपछि सावधानी अपनाउन निकुञ्जको आग्रह। र अन्त्यमा इरानमा चरमपन्थी समूहको आक्रमणमा परेर 10 जना प्रहरीको ज्यान गयो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 12 गते सोमबार, नेपाल सम्मत 1144 तदनुसार 2024 अक्टोबर 28 तारिक आज कार्तिक कृष्ण एकादशी तिथि। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। प्रहरीले रविको मोबाइल फरेन्सिक जाँचका लागि पठायो। सहकारी ठगीमा रवि पत्नी निकितालाई पनि तान्ने तयारी, प्रहरीमा मुद्दा दर्ता। यस प्रसंगबाट दर्शकबिन, सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अनियमितता गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रबि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फोरेन्सिक ल्याबमा पठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केही दिन अघि उनको मोबाइल जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फोरेन्सिक ल्याबमा पठाएको। DAFL जाँचपछि उनको मोबाइलबाट डिलिट गरिएका विवरण समेत रिकभर हुनेछ। यसबाट डिलिट भएका इमेल सहितका विवरण पनि रिकभर हुन्छ। अनुसन्धानका क्रममा केही नयाँ प्रमाण हात पर्न सक्ने भएकाले अनुसन्धानको नियमित प्रक्रिया अन्तर्गत नै DFL पठाएका हौं, कास्की प्रहरीका एक अधिकृतले भनेका छन्। कास्की प्रहरीले लामिछानेलाई गएको शुक्रबार जिल्ला अदालत उपस्थित गराएर सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि 7 दिन म्याद लिएको थियो। 7 दिनमा अनुसन्धान र बयान लगायतका प्रक्रिया नसकिएपछि फेरि म्याद थपका लागि अदालत उपस्थित गराइएको छ। तर 7 दिनपछि तिहार बिदा सुरु हुने भएकाले अदालत खुलेको पहिलो दिन उनलाई उपस्थित गराउने प्रहरीको तयारी रहेको छ। लामिछानेलाई 3 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। यसैबीचमा कालीमाटीमा सञ्चालित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा भएको आर्थिक अपचलन सम्बन्धी मुद्दा जिल्ला प्रहरी परिषद काठमाडौँले दर्ता गरेको छ। यो मुद्दामा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेकी पत्नी निकिता पौडेललाई समेत अनुसन्धानमा तानिने प्रहरी स्रोतले बताएको छ। सहकारीबाट नियम विपरीत रकम प्रवाह गरिएको र थुप्रै बचतकर्ताको रकम अपचलन भएको आरोपमा मुद्दा दर्ता भएको हो। यसअघि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको बेलामा नै मुद्दा दर्ताका लागि बचतकर्ताहरू कालीमाटी स्थित प्रहरी वृत्त पुगेका थिए। प्रहरीले जाहेरी दर्ता गर्ने तयारी गर्दा एआईजी बसन्त कुमारको निर्देशनमा रोकिएको आरोप लागेको थियो। त्यस लगत्तै काठमाडौँ जिल्ला परिषदका प्रमुख भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान प्रमुख सोमेन्द्र सिंह राठौर अवधि अगाडि नै सरुवा गरिएका थिए।
थिए। उक्त सहकारीमा कुनै समय रविकी पत्नी निकिता पौडेल उपाध्यक्ष र भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ अध्यक्ष रहेका थिए। निकिताले समेत सो सहकारीबाट ऋण लिएकी थिइन्। सहकारी ऐनले सम्बन्धित संस्थाको सदस्य भई रकम बचत गर्ने व्यक्ति बाहेक अरूलाई ऋण प्रवाह गर्ने अनुमति दिएको छैन। निकिताले बिना बचत ऋण लिएको पाइएको दावी प्रहरीको रहेको छ। सभापति रबि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार पनि काठमाडौँ स्थित माइती घर मण्डलमा प्रदर्शन र नाराबाजी गरेको छ। माइती घरमा भेला भएका राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताले सरकार विरोधी प्लेकार्ड प्रदर्शन गर्नुका साथै चर्को नाराबाजी गरेका थिए। सभापति लामिछानेलाई सहकारी ठगी र संगठित अपराध कसुरमा प्रहरीले कार्तिक 2 गते पक्राउ गरेर पोखरा लगेर अनुसन्धान थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिनहुँ जस्तो प्रदर्शन गर्दै आएको छ। शनिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठकले सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै आन्दोलनलाई निरन्तरता दिने निर्णय गरे अनुसार आइतबार पनि उनीहरूले प्रदर्शन गरेका हुन्। यसैबीचमा सहकारी बचतकर्ताहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका स्थल नजिकै उनीहरूले पनि विभिन्न ब्यानरसहित प्रदर्शन गरेका हुन्। सहकारी पीडित बचतकर्ता महासंघको आयोजनामा भएको प्रदर्शनमा महासंघमा सरकारले गरेको सम्झौताको कार्यान्वयनका लागि पनि दबाव दिएको छ। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितमाथिको राजनीतिक गन्ध बन्द गर जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार काठमाडौँमा भएको खबरदारी सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको जवाब फर्काएका छन्। शनिबार सरकार विरुद्ध खबरदारी गर्न भन्दै माओवादीले आयोजना गरेको कार्यक्रममा प्रचण्डले हतियार बिसाएका मात्रै हौं, चलाउन बिर्सेका छैनौं भनेर दिएको अभिव्यक्तिप्रति ओलीले जवाब फर्काएका हुन्। प्रधानमन्त्री ओलीले माटोमुनि खिया लागेको हतियारले अब काम नगर्ने भन्दै भरममा बाँचेर झुटो प्रचार नगर्न प्रचण्डलाई आग्रह पनि गरेका छन्। राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीको भूमिकाको विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै आफूलाई अलोकप्रिय भएको भनेर टिप्पणी गर्नेहरूले 2084 को चुनावसम्म कुर्न आग्रह पनि गरेका छन्। भाडामा खटाइएकाहरूले केपी ओलीको साख घट्यो भन्न सक्छन्, सचेत जनतालाई थाहा छ कि हामी कति लोकप्रिय छौं भन्ने। ओलीको साख घटेको भन्नेहरूले 2084 को निर्वाचनमा हेरुन् उनको भनिरहेको छ। प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेलाई छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अदालतलाई धम्काएको भन्दै आपत्ति पनि जनाएका छन्। सहकारी अपचलनबारे संसदीय समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अनुसन्धानका क्रममा रहेका व्यक्तिका पक्षमा अदालत परिसरमै उफ्री उफ्री कराउनु लोकतान्त्रिक मान्यता संगत नभएको पनि बताएका छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भीड जम्मा गरेर सत्ता कब्जा गर्छ भन्ने सोच नराख्न विरोधीलाई चेतावनी दिएका छन्। काठमाडौँमा राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै ओलीले सिंहदरबार र बालुवाटार कब्जा गर्छौं भने छाडातन्त्र सही नहुने पनि चेतावनी दिएका छन्। उनले भनेका छन्, लोकतन्त्र भनेको छाडातन्त्र होइन, नेपाल लडेर बनेको र लडेर बचाएको राष्ट्र हो। सिंहदरबार वा बालुवाटार कब्जा गर्छौं, चोर्छौं, मार्छौं, काट्छौं भने छाडातन्त्र सही हुँदैन। लोकतन्त्र भनेको अराजकता होइन। लोकतन्त्र उपयोग गर्ने नाममा राष्ट्रियतालाई कमजोर पार्ने कुरा कदापि हुन दिँदैनौ उनको भनाइरहेको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले सरकार टिकाउन र सत्तामा बस्न आफूले कदापि राष्ट्रियतामा सौदाबाजी नगर्ने पनि बताएका छन्। सत्ताबाट बाहिरिएपछि प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र पहिलो पटक सरकार विरुद्ध सडकमा उत्रिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पार गरे पनि देश र जनताका लागि खासै गतिलो काम केही गर्न नसकेको निष्कर्षमा पुगेको माओवादीले काठमाडौँको भिडकुटी मण्डमा खबरदारी सभा गर्यो। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा भएको सभामा भाग लिन उपत्यका आसपासका जिल्लाबाट ठूलो संख्यामा नेता तथा कार्यकर्ता काठमाडौँ पुगेका थिए। सुन्धारा स्थित धरारा अगाडि जम्मा भएर गाजा बाजासहित रत्नपार्क, बागबजार, पुतली सडक हुँदै र्याली भुडकिटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 दिनको तयारीमा विशाल जनसहभागिता भएकोमा आफूलाई गर्व लागेको बताएका छन्। उनले खबरदारी सभाको सन्देशलाई सरकारले गम्भीरतापूर्वक नलिए भोलिको दिन कस्तो हुन्छ भन्ने सन्देश यस सभाले दिएको पनि बताएका छन्। 4 दिनको तयारीमा विशाल सहभागी भएकोमा मलाई गर्व लागेको छ, त्यसका लागि सबैलाई आभार व्यक्त गर्न चाहन्छु भनिन्छ। बिहानले बेलुकाको संकेत गर्छ, उत्साहित हुँदै उनले भनेका छन्। यस सभाको सन्देशमा सरकारले गम्भीर रूपमा लिएन भने भोलिको दिन कस्तो हुन्छ खबरदारी सभाले सन्देश दिएको छ। उनले भने प्रचण्ड मात्रै होइन, मञ्चमा सम्बोधन गरेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, बागमती प्रदेशका इन्चार्ज तथा उपाध्यक्ष अग्निप्रसाद सापकोटा, सचिव हितमान साक्य लगायत नेताहरूले उत्साहित हुँदै ओली सरकार विरुद्ध कटाक्ष पनि गरेका थिए। खबरदारी सभामा सहभागी देखेर मञ्चमा रहेका नेताहरू मात्रै होइन, सडकमा सहभागी नेता तथा कार्यकर्ता समेत निकै उत्साहित देखिन्थे। केन्द्रीय सदस्य तथा विद्यार्थी संगठनका इन्चार्ज हिमाल शर्माले भ्रष्ट ओली सरकार विरुद्ध खबरदारी सभामा उत्साहजनक सहभागी भएको भन्दै खुसी व्यक्त गरेका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभागीय कारवाही गर्ने भएको छ। सरकारको निर्देशनको अवज्ञा गरेको भन्दै उनलाई मन्त्रालयमा तान्ने गरी तयारी थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई मन्त्रालयमा नै तान्ने गरी तयारी थालेको मन्त्रालय निकट स्रोतको दावी रहेको छ। पछिल्लो समय प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ र सरकारबीच विवाद चुलिएको छ। सरकारले विद्युतको बक्यौता बाँकी भएका उद्योगको लाइन काट्नु मात्रै समस्याको समाधान नभएको भन्दै घिसिङलाई केही समय पर्खन भनेका थियौं, तर घिसिङले सोबारे सरकारबाट लिखित निर्देशन माग गरेका थिए। कुलमानलाई जसरी पनि जिम्मेवारीबाट हटाउनु पर्ने पक्षमा प्रधानमन्त्री ओली पुगेका छन्। यसबारेमा उनले सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि सहमति लिइसकेका छन्। देउवाले पनि सरकारलाई जे गर्दा सहज हुने हो त्यही गर्न भनेको बुझिएको छ। अवतरण अनुमति सकिएको एयर एसियाको जहाज काठमाडौँ आएपछि लामो समय आकाशमा होल्ड हुन पुगेको छ। बेङकङबाट काठमाडौँको लागि उडेको जहाजले अवतरणको अनुमति नपाएपछि 13 नटिकल माइलमा होल्ड गरिएको थियो। उक्त जहाज 2 बजे काठमाडौँमा अवतरण गर्नुपर्ने तालिका थियो, तर अनुमति सकिएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अवतरण गर्ने अनुमति दिएन। त्यसपछि जहाज काठमाडौँमाथिको आकाशमा होल्ड भयो। विमानस्थल स्रोतका अनुसार एयर एसियाको अवतरण अनुमति शनिबारसम्म मात्रै थियो। आइतबारदेखि विन्टर सेड्युल लागू भएको उक्त जहाजलाई विमानस्थलले काठमाडौँमा अवतरण गर्न दिएन। उक्त कुरा विमानस्थलले नियामकीय निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गरायो। लगत्तै प्राधिकरणको आकस्मिक बैठक बसेर अवतरणका लागि अनुमति दियो। अनुमति पाएपछि एयर एसिया 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। यात्रुको सुरक्षा लगायतको कारण जहाजलाई अवतरणको अनुमति दिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। वर्तमान सरकारले जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र गरेका आफूले थाहा पाएको भन्दै यस्तो निर्णय गरिए सरकार विरुद्ध मधेसमा आन्दोलन थाल्ने निधिको चेतावनी रहेको छ। जनकपुर धाम विमानस्थलमा कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने, म गृहमन्त्री हुँदा सरकारसँग निर्णय गराएर प्रदेश मातहत ल्याउनु पर्ने गरी प्रक्रिया अगाडि बढाएको थिए र सो क्रममा जिल्ला प्रशासन कार्यालय धनुषाको मातहतमा चुरोट कारखानालाई ल्याइएको छ। सरकारले पुनः जनकपुर चुरोट कारखानालाई निजीकरण गरिरहेको कुरा आफूले 2-3 दिनदेखि सुन्दै आएको जानकारी दिँदै उनले भने, यो आपत्तिजनक कार्य मात्रै होइन, यो संघीय विरोधी कदम पनि हो। उनले मध्य प्रदेश भवन नै नरहने गरी षड्यन्त्रको गन्ध आफूले पाएकाले यसका लागि सबै सतर्क रहन आग्रह समेत गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेको छ। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेका हुन्। मन्त्री पौडेलको सचिवालय अनुसार मक्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ। राज्यको सामर्थ्यका आधारमा धेरै धनराशि खर्च हुने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नीति रहेको छ। यसै अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पद बहाल गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए। हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ। नेपालमा कुल हुने मृत्युमध्ये 2/3 भन्दा बढी 71% नसर्ने रोगका कारण मृत्यु हुने गरेको छ। त्यसमध्ये 11% क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालमा सन् 2022मा 22,000 नयाँ बिरामी देखिएकोमा 14,000 बढीले ज्यान गुमाएको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरिएको मन्त्री पौडेलको भनाइरहेको छ।
तिहार नजिकिँदै गर्दा बजारमा भाइ मसलाको व्यापार बढ्न थालेको छ। भाइ टीकाको दिनमा सप्तरङ्गी टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, मिश्री, दालचिनी, किसमिस मिश्रित भाइ मसलाको प्याकेट दिने चलन रहेको छ। अहिले बजारमा भाइ मसलाको व्यापार सामान्य बढे पनि तिहार सुरु हुने दिन आउँदो बुधबारदेखि भने किनमेल गर्नेको घोइचो नै लाग्ने व्यापारी बताउँछन्। यसपटक भाइ मसलाको मूल्य बढेको छ। खुद्रा व्यापार संघका अध्यक्ष पवित्रमान बज्राचार्यले थोक व्यापारीले मूल्य बढाएका कारण खुद्रामा पनि भाइ मसलाको मूल्य बढेको बताइएको छ। मसलामा 15 देखि 20% मूल्य बढेको जानकारी दिएका छन्। सबैभन्दा धेरै काजु र सुकमेलको मूल्य बढेको उनको भनाइ छ। नेपालमा उत्पादन हुने भाइ मसला तिहारका लागि भनेर विभिन्न देशबाट आयात हुने गरेको छ। नेपालमा भाइ मसला जन्य ड्राई फ्रुट्स भारत, चीन, भियतनाम, अमेरिका, थाइल्याण्ड लगायतका देशबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 20 करोड 81 लाख रुपियाँ बराबरको भाइ मसला आयात भएको छ। धादिङको झ्याप्ले खोलामा 35 जनाको ज्यान जाने गरी दुर्घटना हुनुमा प्रहरी परीक्षक गौतम केसी र प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे जिम्मेवार देखिएका छन्। असोज 11 र 12 मा अविरल वर्षासँगै झ्याप्लेमा खसेको पहिरोमा पुरेर दुईवटा माइक्रो बस र एउटा बसमा सवार 35 जनाले ज्यान गुमाएका थिए। धादिङको धुनीबेसी नगरपालिका 9 मा पर्ने झ्याप्ले खोला क्षेत्रमा साँझमा यात्रुवाहक सवारी चलाउन रोक्ने निर्णय नहुँदा दुर्घटना भएको भनेर सर्वत्र आलोचना भइरहेको छ। एआईजी बसन्त कुँवरले प्रहरी हेडक्वार्टर स्थित सुरक्षा सेवा व्यवस्थापन महाशाखामा कार्यरत एसएसपी सिद्धि विक्रम शाहको नेतृत्वमा छानबिन समिति गठन गरेका थिए। छानबिन अन्तिम चरणमा पुगेको प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। धादिङ जिल्लाका प्रहरी प्रमुख गौतम केसी र पर्ज्य राजेन्द्र देव पाण्डेको बीचमा समन्वय नहुँदा दुर्घटना भएको प्रारम्भिक छानबिन निष्कर्ष रहेको छ। छानबिन समितिले रिपोर्ट बुझाउने तयारी पनि गरिरहेको छ। गृह मन्त्रालयको निर्णय अनुसार एसपी केसी र पर्ज्य पाण्डे यसअघि नै त्यहाँबाट तानिएका थिए। उनीहरूको बीचमा मनमुटाव हुँदा अविरल वर्षा हुन सक्ने पूर्वानुमान हुँदा पनि प्रतिकार्य सम्बन्धी योजना नबनाएको छानबिनबाट देखिएको छ। पर्ज्य र एसपीको मनमुटाव भएको तथ्य धादिङमा सर्वसाधारणले समेत थाहा पाउने गरी छरपष्ट भएको प्रहरी प्रधान कार्यालय एकजना अधिकृतले बताएका छन्। उनले भने मनमुटावका कारण मनसुन प्रतिकारबारे उनीहरूले छलफल र निर्णय गरेको देखिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नारायणघाट मोगलिन हुँदै नागढुङ्गासम्म सवारी चलाउन रोक लगाउन सूचना जारी गरेको र सो सूचनालाई व्यवस्था गरेको भेटिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले गत असोजमा परेको अविरल वर्षापछि आएको बाढी र पहिरोको कारण प्रदेशमा भएको क्षतिपूर्ति तथा व्यवस्थापन गर्न आर्थिक अभाव भएको बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी जिल्ला कमिटी धनकुटा स्थानीय विभागको आयोजनामा भएको प्रशिक्षण तथा समीक्षा कार्यक्रममा सहभागी मुख्यमन्त्री कार्कीले भने कोशी प्रदेशमा 4 अर्ब 63 करोड बराबरको क्षति भएको छ, तर हामीसँग पैसा छैन। हाल प्रदेशमा 40 करोड बराबरको विपद व्यवस्थापन कोष स्थापना गरिए पनि उक्त रकम प्रदेशका 14 जिल्लाका लागि ज्यादै न्यून भएको मुख्यमन्त्री कार्कीले बताएका छन्। उक्त विपद कोष विभिन्न दात्री निकाय र संघीय सरकारको सहयोगमा रु 1 अर्बको कोष निर्माण गर्ने लक्ष्य रहेको उनले बताएका छन्। प्रदेशमा भएका सबै क्षतिलाई एकैपटक समाधान गर्न नसकिने भएकाले यसलाई आगामी वर्षहरूमा क्रमिक रूपमा व्यवस्थापन गर्दै लैजाने मुख्यमन्त्री कार्कीको भनाइ थियो। सरकारसँग आर्थिक अभाव भएकाले सबै स्थानीय तहलाई विकास निर्माणका काम गर्दा विपदबाट जोखिम कम हुने किसिमका आयोजनामा विशेष जोड दिन पनि मन्त्री कार्कीले सुझाव दिएका छन्। विपद व्यवस्थापनका लागि आर्थिक अभाव भएकाले प्रदेशबाट स्थानीय तहमा प्रवाह हुने चालु तर्फको बजेटमा 10% कटौती गरिने तर पुँजीगत तथा विकास बजेटमा कुनै कटौती नगरिने उनले जानकारी दिएका छन्। सरकारले तराई मधेस समृद्धि कार्यक्रमका लागि 3 जनाको दरबन्दी स्वीकृत गरेको छ। हालै बसेको मन्त्री परिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित सो कार्यक्रमका लागि दरबन्दी स्वीकृत गरेको हो। आर्थिक वर्ष 2081-82 का लागि अधिकृत स्तरका 3 जना अस्थायी दरबन्दी स्वीकृत गरेको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले जानकारी दिएका छन्। तराई मधेसको मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका स्थानीय तहमा भौतिक पूर्वाधार लगायत विकासका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरी सघन रूपमा आर्थिक सामाजिक रूपान्तरण गर्न एवं जनताको सार्वजनिक सेवामा पहुँच अभिवृद्धि तथा जीवन स्तरमा सुधार ल्याउन सरकारले यो कार्यक्रम लागू गर्दै आएको छ। यो कार्यक्रम मार्फत आवश्यक विकास कार्यक्रम तर्जुमा गरी सञ्चालन र व्यवस्थापन गरिँदै आएको छ। हाल यो कार्यक्रम तराई मधेसका 22 जिल्लाका 278 स्थानीय तहका 2387वटा वडामा सञ्चालित छन्।
बजेट अभावका कारण बीपी राजमार्ग स्थायी रूपमा पुनर्निर्माणका लागि अध्ययन गर्ने विषय अन्यलमा परेको छ। सरकारले तत्काल 1 करोड रुपैयाँ जुटाउन नसक्दा कहिले अध्ययन गर्ने भन्नेबारे अन्यल देखिएको सड़क विभागका महानिर्देशक रामहरि पोखरेलले बताएका छन्। प्रारम्भिक अनुमान अनुसार 1 करोड रुपैयाँ बजेट मागेका छौं, तर तत्काल बजेट जुटाउन सक्ने अवस्थामा सरकार छैन। महानिर्देशक पोखरेलले भने त्यसकारण उधारोमै अध्ययन गर्ने कि बजेट आएपछि गर्ने भन्नेबारे अन्यल भएको छ। महानिर्देशक पोखरेलका अनुसार असोज दोस्रो साता परेको अविरल वर्षाका कारण बीपी राजमार्ग अन्तर्गत चौकी डाँडा कालढुङ्गा सड़क खण्डको करिब 8 किलोमिटर सड़क पूर्ण रूपमा क्षति भएको छ। यो खण्डको बीचबीचमा नदीले कटान गरेकाले पुरानो सड़क भएको स्थानमा फेरि सड़क बनाउन त्यति सजिलो नरहेको उनको भनाइ छ। त्यसकारण यो सड़क खण्डमा विज्ञ टोली लगेर अध्ययन गर्नै पर्ने देखिन्छ। उनले भने हाइड्रोलिक भौगोलिक अध्ययन गर्नु पनि देखिएको छ। माटो अध्ययन गरेर तलसम्म ग्रेडिङ गर्नु परेमा लागत बढी लाग्ने पोखरेलले बताएका छन्। सरकारले गठन गर्न लागेको सहकारी प्राधिकरण सरकार मतहात रहने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमनका लागि स्वतन्त्र किसिमको प्राधिकरण गठन गर्न नसकिने बताएका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघको आयोजनामा ललितपुरमा आयोजित सहकारी सबल सम्बन्धी नीति संवाद विषय कार्यक्रममा उनले सहकारी नियन्त्रण भन्दा बाहिर राख्दा केही प्राधिकरणले सरकारको निर्देशन अवज्ञा गरेको भन्दै अब बन्ने प्राधिकरणमा त्यस्तो अवस्था आउन नदिने उनको भनाइरहेको थियो। बिहिबार काठमाडौँ जिल्ला अदालतमा भिडभाड थियो। अस्ट्रेलियाकी व्यापारी शेष घलेकी श्रीमती जमुना घले गुरुङ एउटा मुद्दाको सिलसिलामा जिल्ला अदालत पुगेकी थिइन्। अस्ट्रेलियाको प्रमुख धनी मध्येको सूचीमा पनि उनी हातमा हिराको ब्लासेट लगाएकी थिइन्। अदालत प्रवेश गर्दा उनको हातमा उक्त ब्लासेट थियो, तर जिल्ला अदालतमा मुद्दाको क्रममा घुमिरहँदा केही घण्टापछि हेर्दा ब्लासेट देखिएन। उनी मुद्दा सकेर फर्कने समयमा करिब 5 बजेतिर हातमा लगाएको करोडौंको ब्रासेट नदेखेपछि उनी आत्तिइन्। उनले जिल्ला अदालतमा आफ्नो सामान हराएको गुनासो गरिन्। जिल्ला अदालतमा भिड हुने हुँदा भिडमा कहाँ हरायो पत्तै नै लागेन। शुक्रबार अदालतले पुनः खोजी सुरु गर्यो। जिल्ला अदालतभित्र सीसीटीभी जडान भएकाले उक्त सीसीटीभी मार्फत खोजी सुरु भयो। सीसीटीभी हेर्दा उक्त दिनमा आउने र जाने मध्ये एकजना कानून व्यवसायी शंकास्पद देखिए। कानून व्यवसायीले आफ्नो खल्तीबाट हाल्दै गरेको देखिएपछि उनको खोजी सुरु भयो। जिल्ला अदालतले कानून व्यवसायीको गोजीमा जिल्ला अदालत बार एसोसिएसनको सहयोग लियो। जिल्ला अदालत बार एसोसिएसनले शंकास्पद कानून व्यवसायी पहिचान गरेपछि सोधपुछ थाल्यो। सीसीटीभी फुटेजमा उनले हिराको ब्लासेट खल्तीमा हालेको देखिएको कुरा सुनाएपछि उनले जिल्ला अदालतमा उक्त ब्लासेट फिर्ता गरे। जिल्ला अदालतका श्रेतदार रामु शर्माका अनुसार बिहिबार देखेपछि एकजना कानून व्यवसायीले टिपेर खल्तीमा राखेको पाइएको बताइएको छ। उनले भोलिपल्ट अदालतमा फिर्ता गरेको र अदालतले सम्बन्धित व्यक्तिलाई फिर्ता गरेको बताइएको छ। जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष आरसी विमलले पनि उक्त दिन घटना भएको र सामान्य कस्मेटिक भन्ने ठानेर कानून व्यवसायीले टिपेको पाइएको र खोजीपछि अदालतमै बारको पहलमा फिर्ता गरिएको बताइएको छ। लाखौं पनि उक्त ब्लासेटका कारण जिल्ला अदालत भनी बिहिबार र शुक्रबार तनावग्रस्त भएको थियो। चितवन जिल्लाको माडी र पर्साको ठोरी क्षेत्रमा बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आग्रह गरेको छ। यस क्षेत्रमा जंगली हात्ती देखिएकाले रातको समयमा एक्लै हिँडुल नगर्न पनि स्थानीयलाई निकुञ्जले अनुरोध गरेको छ। यस क्षेत्रमा विगत एक सातादेखि जंगली हात्ती समूहमा देखिन थालेकाले आवश्यक सावधानी अपनाउन स्थानीयलाई अनुरोध गरिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले बताएका छन्। उनका अनुसार धान पाक्ने समयमा धान खान आएका हात्ती माडी र ठोरी क्षेत्रमा देखिएका हुन्। हात्तीका कारण रातको समयमा हिँडुल गर्दा मानवीय क्षति हुन सक्ने भएकाले एक्लै नहिँड्न र हिँड्नै परेमा उज्यालो बनाएर समूहमा तथा चनाखो भएर हिँड्न निकुञ्ज प्रशासनले अनुरोध गरेको छ। हात्ती समूहमा छिर्ने र फरक फरक ठाउँमा गएर नागरिकलाई आक्रमण गर्ने, अन्नबाली नष्ट गरिदिने गरेको सूचना अधिकारी थापा मगरले बताएका छन्। इरानको तापतानमा चरमपन्थी समूह जैश अल अदालतले गरेको आक्रमणमा 10 जना इरानी सुरक्षाकर्मीको ज्यान गएको छ। इजरायली आक्रमणको एक दिनपछि नै इरानले अर्को आक्रमणको सामना गर्नु परेको हो। 10 जना सैनिकको ज्यान गएको तापतान क्षेत्र पाकिस्तानको सीमा नजिकै छ। इरानी आन्तरिक मन्त्रालयले सशस्त्र आक्रमणकारीहरूले तापतानको गोरह कोहो क्षेत्रमा प्रहरी गस्ती इकाइमा आक्रमण गरेको बताइएको छ। इरानका आन्तरिक मन्त्री मोमनीले घटनालाई आतंकवादी आक्रमण भन्दै तत्काल अनुसन्धानको आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। प्रहरी कर्मचारीहरू आफ्नो ड्युटी पूरा गरेपछि निवासमा फर्कने क्रममा आक्रमणमा परेका थिए। आतंकवादी संगठन जैश अल अदलले आक्रमणको जिम्मेवारी लिएको छ। जैश अल अदल एक सशस्त्र चरमपन्थी संगठन हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।